हुन्छ, सम्पूर्ण हाम्रो चर्च परिवारलाई जय मसीह। आज हामी पाम सन्डेको दिन जो छौँ, हप्ताको पहिलो दिन आइतबार सन्डे, यो पाम सन्डेको अवसरमा म हजुरहरू सबैलाई शुभकामना व्यक्त गर्दछु र भन्दछु ह्याप्पी पाम सन्डे। तपाईँहरूले मसँगै दोहोऱ्याउनुहोस् है त, म यहाँनिर लेखिएको कुरालाई पढ्नेछु, तपाईँहरूले पनि दोहोऱ्याउनुहोस् है त। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। यही दिन, जुन दिन हाम्रो प्रभु येशू राजाको रूपमा आउनुभएको छ यरूशलेममा, पाम सन्डेमा खास भएको कुरा चाहिँ प्रभु येशू यरूशलेममा प्रवेश गर्नुभएको अनि मानिसहरूले हामीले देख्यौँ विभिन्न तरिकाले प्रभुको स्वागत गरेका छन्। त्यही कुरालाई हामी पाम सन्डे भनेर बुझ्दछौँ, जान्दछौँ। तर पनि मैले कोसिस गरेको छु कि हामीले के कुरा सिक्न सक्छौँ र कस्तो कस्तो उत्साह र प्रेरणा पाउन सक्छौँ। यो कुरालाई अलिकति बुझ्नको निमित्त मैले एउटा यहाँनिर टाइमलाइन लाई लिएको छु, समय रेखामा को कुरा छ यहाँनिर। जुन यो पाम सन्डेको दिन सुरु हुन्छ, सन्डे, हप्ताको पहिलो दिन, आइतबारको दिन, सन्डेको दिन, जुन दिन हाम्रो प्रभु येशू यरूशलेममा प्रवेश गर्नुहुन्छ र यसरी प्रवेश गरेको त्यो दिन विजयको साथ गरेको यरूशलेममा गरेको त्यो प्रवेश गरेको दिनलाई, आइतबारको दिनलाई हामी पाम सन्डे भन्दछौँ। त्यसै गरी त्यहाँनिर हामी देख्छौँ मन्डेको कुराहरू, मन्डे, ट्युसडे, म त्यति धेरै डिटेलमा गइनँ। मन्डे, ट्युसडे, वेनसडेका कुराहरूमा चाहिँ प्रभुले मन्दिरका शुद्ध गर्ने कुराहरू, मन्दिरमा सिकाउने कुराहरू, कतिपटक यरूशलेमको निम्ति परमेश्वरले कस्तो किसिमले यरूशलेमलाई होइन त्यहाँका मानिसहरूलाई सिकाउँदै आउनुभयो, त्यो कुरालाई विचार गर्दै, बिलौना गर्दै, अनि त्यसपछि उनीहरूको जीवनलाई देखेर कतिपटक रोएका कुराहरू र सिकाएका कुराहरू छन्। त्यो कुरा चाहिँ बुधबारसम्म कन्टिन्यू हुन्छ है। त्यसपछि बिहिबारको दिन प्रभु भोजको कुरा हुन्छ हैन, लास्ट सुपर भन्ने हामीले त्यहाँ पनि देख्न सक्छौँ। बिहिबारको दिन हुन्छ र त्यही राति प्रभुलाई पक्राउ गर्ने कुरा हुन्छ है। र त्यसपछि शुक्रबारको दिन हाम्रो प्रभुलाई क्रुसमा झुन्ड्याइएको कुराहरू छ। त्यसपछि उहाँ चाहिँ क्रुसमा आफैलाई बलिदान गर्नुहुन्छ। स्याटरडेको दिन, शनिबारको दिन उहाँको शरीर चिहानमै रहन्छ। कति ठाउँमा उहाँ आत्मिक संसारमा गएर सिकाउनु भयो भन्ने कुरा पनि हामी बुझ्दछौँ। र सन्डेको दिन, फेरि अब आउने सन्डेको दिन उहाँ मृत्युलाई जितेर पुनः जीवनमा आउनुहुन्छ। रेजुरेक्सन डे र इस्टर सन्डे हामी भन्दछौँ। यसरी चाहिँ यो टाइमलाइन चाहिँ यसरी गएको हुन्छ है। भनेपछि हप्ताको एउटा जुन त्यो हप्तालाई पवित्र हप्ता, होली विक पनि भनिन्छ। यसरी टाइमलाइन गएको छ है। सन्डे पाम सन्डेबाट सुरु भएर अनि त्यसपछि निस्तार चाड जुन प्रभु भोजको कुरा पनि भयो, प्रभुको क्रुसमा जाने समय पनि आयो र त्यसपछि अर्को सन्डे प्रभु पूर्ण जीवनमा आएको कुराहरू। यसरी चाहिँ त्यो हप्ताको टाइमलाइन गएको हामी देख्न सक्दछौँ। हुन्छ, मैले अब यो स्लाइडलाई अफ गर्दा पनि हुन्छ। यसपछिका कुराहरू हामी वचनबाट नै हेर्नेछौँ। त्यसैले हामी सबैले स्पेसल्ली धेरै फोकस गरेर हेर्ने नै मत्तीको पुस्तकबाट 21बाट हामी हेर्नेछौँ। म तपाईँहरूलाई पढ्न पनि लगाउनेछु।
तपाईँहरूले मलाई पढेर सहायता पनि गरिदिनुहुनेछ। त्यसैले आउनुहोस्, हामी मत्तीको पुस्तक 21 अध्यायमा, मत्थी च्याप्टर 21मा हामी जानेछौँ। मैले टाइमलाई पनि ख्याल गर्नुपर्छ है, फेरि कति टाइम बोल्ने भन्ने। 2:32 सुरु गरेको छौँ। ल, योभन्दा मलाई एउटा कुरा जोड्न मन लाग्यो यो आराधनाको विषयमा। अघि जसरी हाम्रो एल्डर वीरज्यूले केही कुराहरू उत्साह दिँदै सुरु गर्नुभयो, म त्यो कुराको एकदमै प्रशंसा गर्दछु। मलाई त्यो एकदम राम्रो लाग्यो कि उहाँले केही कसरी प्रभुको वचन पढ्नुभयो अनि त्यो कुराहरू त्यो जखायसलाई प्रभुले बोलाउनु भएका कुराहरू, आफूले सिकेको कुराहरू यहाँनिर बोल्नुभयो र त्यसरी चाहिँ हामी चर्चलाई चाहिँ केही कुराहरू उत्साह दिँदै अगाडि बढाउने कोसिस गर्नुभयो। म यही कुरा मेरो आज्ञा होइन, तर नम्र निवेदन, जो जसले यहाँनिर आराधनाको लिड गर्दै हुनुहुन्छ, कृपया तपाईँले अलिकति अध्ययन गरेर, म तपाईँलाई आइडिया पनि दिन्छु, अलिकति अध्ययन गरेर चर्चलाई म दुई चारवटा कुराहरू सेयर गरेर कसरी उत्साह दिन सक्छु ताकि धेरैभन्दा धेरैको हृदय आराधनामा केन्द्रित होस्। हो, त्यो तरिकाले अलिकति बिहान बेलु अथवा भोलि छ भने अलिकति अध्ययन गरेर आउनुभयो भने धेरै राम्रो हुन्छ है। मेरो यो एकदमै नम्र निवेदन सल्लाह हो र आइडिया पनि दिन्छु। तपाईँलाई केही आइडिया आएन भने के भन्ने के भन्ने भन्ने जस्तो भयो भने प्रभुले गरेका आश्चर्य कर्महरू, सरी, आश्चर्य कामहरू धेरै छन्, तिनी मध्ये कुनै एउटा घटनालाई तपाईँ ल्याएर यहाँ भन्न सक्नुहुन्छ अथवा त्यो पनि अझै भेट्न सक्नु भएन भने पुरानो करारमा धेरै ठाउँहरूमा परमेश्वरले महान महान कामहरू गर्नुभएको छ। म जवानहरूलाई पनि एकदमै भन्दछु, तपाईँहरू यहाँ आइसकेपछि ल आउनुहोस्, हामी आजको आराधनामा यो यो गीत गाउँदै सरिक हुनेछौँ, अगाडि बढ्नेछौँ, त्यो भन्नुभन्दा अगाडि केही दुई चारवटा कुराहरू सेयर गरिदिनु भयो भने, र के सेयर गर्ने, परमेश्वरले गरेकै कुरा सेयर गर्नुहोस्, किनभने परमेश्वरको वचनबाट कसरी उत्साह मिल्छ परमेश्वर जान्नुहुन्छ। हामी केवल उहाँको वचनका कुराहरूलाई अलिकति सेयर गऱ्यो भने यो मासलाई एकदमै उत्साहित तरिकाले अगाडि आराधनामा अगाडि बढ्न सजिलो हुन्छ भन्ने मलाई लागेको कुरा मात्रै हो। यसलाई तपाईँले एकदमै सल्लाहको रूपमा मात्रै लिनुहोला है त, त्यसरी अझै बेटर हुन्छ भन्ने लागेको हो, ताकि सबै कुरा एकदमै सुव्यवस्थित तरिकाले होस् भन्ने मेरो विचार थियो है त। हुन्छ, आउनुहोस्, हामी मत्तीको पुस्तकबाट हामी पढ्नेछौँ। यहाँनिर मत्तीको 21मा हामी टपिकमा देख्न सक्छौँ, यरूशलेममा येशूको विजय प्रवेश। त्यसैले दाजुभाइको तर्फबाट एकजनाले 21को 1देखि 5सम्ममा जसले पढे पनि हुन्छ, 1देखि 5सम्म कसैले राम्रो एकदम चर्को स्वरमा सबैले सुन्ने स्वरमा पढेर मलाई सहायता गरिदिनुहोस् है त।
हुन्छ, यहाँ यसो लेखेको छ, मत्ती 21को 1देखि 5सम्म। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेथफगेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधेका भेटाउनेछौ। तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसलाई तुरुन्तै ती पठाइदिनेछ। 4मा, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। अन्तिम 5मा, सियोनकी छोरीलाई भन, हे तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बिचमा एउटा बछडामाथि।
हुन्छ,
बछडामाथि।
ओके, धन्यवाद। त्यसपछि आमा दिदीबहिनीबाट कसैले एकजनाले अब 6देखि 10सम्म पढेर सहायता गर्नुहोला है त, जसले पढे पनि हुन्छ।
तब चेलाहरू गएर येशूले तिनीहरूलाई अह्राए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बछेडा ल्याए र तिनीमाथि आफ्ना लुगा फाटा
आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ। अब फेरि 12 देखि 17 सम्म म आफैले पढ्नेछु, तपाईँहरूले हेर्नुहोला है त। मन्दिरमा चाहिँ के के घटनाहरू भएको छ हामी हेर्नेछौँ। 12 देखि, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबुल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु। के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानिया गई त्यहाँ बास बस्नुभयो। आमेन। हुन्छ, हामी 21 को 1 देखि 17 सम्मका कुराहरूलाई हेरेका छौँ र यहाँबाट भएका कुरालाई हामी बुझ्ने कोसिस गर्नेछौँ। मैले एउटा कुरा के ल्याएको छु भन्दाखेरि जिजस फुलफिल्स प्रोफेसी भन्ने कुरा यहाँबाट एउटा ल्याएको छु है, र यो कुरा हामी बुझ्ने कोसिस गर्नेछौँ। येशूको जीवनमा भविष्यवाणी पुरा भएको छ। यो कुरा हामी 21 को 5 मा देख्छौँ। जुन कुरा जकरियाको पुस्तकको 9 को 9 मा अलरेडी पहिले नै भविष्यवाणी गरिएको थियो। भविष्यवाणी त्यहाँ गरिएको कुरा यहाँ पनि लेखिएको छ। हामी देख्न सक्छौँ 5 मा जुन कुरा 4 देखि यसरी लेखिएको छ, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। र यो जुन भविष्यवाणी गरिएको थियो त्यो जस्ताको तस्तै पुरा भएको छ मात्रै येशू प्रभुको जीवनमा उहाँले यो भविष्यवाणी पुरा गर्नुभएको छ। एउटा इन्ट्रेस्टिङ कुरा के जोड्न मन लाग्यो भन्दाखेरि यहाँभन्दा अगाडि एक दुईवटा घटनाहरू भएका छन् जसको बारेमा प्रभु येशूले के भन्नुभएको छ भन्दाखेरि यो कुरा कसैलाई नभन्नु, यो कुरा कसैलाई नभन्नु। म ती घटनाहरू थोरै थोरै जोड्न चाहेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, म पढ्नेछु। यही मत्ती पुस्तकको 8 को 3 र 4 मा, 8 को 3 एन्ड 4 मा यस्तो छ। आउनुहोस् त म पढ्नेछु। मत्ती च्याप्टर 8 3 र 4 मा यस्तो छ। एउटा घटना भएको छ, त्यहाँनिर कुष्ठरोगी निको भएको छ। 3 देखि म पढ्छु। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र छुनुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। मैले जोड दिन खोजेको कुरा यहाँनिर चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो कुरा कसैलाई नभन्नु। फेरि अर्को ठाउँ छ, त्यस्तै कुरा छ। यही मत्तीको पुस्तक च्याप्टर 16 को 20 मा हामी हेर्नेछौँ। त्यहाँनिर च्याप्टर 16 को 20-20 पढ्न चाहन्छु। यहाँनिर के भएको छ भन्दाखेरि थोरै घटना प्रभुले प्रश्न गर्नुहुन्छ, मानिसहरूले मलाई के भन्छन्? त्यसपछि कसैले अगमवक्ता, कसैले यस्तो भन्छन् उस्तो भन्छन्। अनि पत्रुसले के भन्छन् भन्दाखेरि तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको जीवित पुत्र तपाईँ हुनुहुन्छ। र त्यसपछि बिचमा आएर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यहाँ पनि भन्नुहुन्छ, अथवा अझैसम्म यो कुरा चाहिँ कसैलाई नभन्नु। त्यसै गरी अर्को घटना पनि छ मत्तीको पुस्तक यसैकै 17मा, च्याप्टर 17मा अनि 9मा त्यही कुरा भन्नुभएको छ। यहाँ भएको घटना के छ भन्दाखेरि, येशू आफ्नो चेलाहरू पत्रुस, यूहन्ना, याकुबलाई लिएर डाँडामा जानुहुन्छ अनि त्यहाँनिर चाहिँ उहाँको रूप परिवर्तन हुन्छ। त्यहाँनिर मोशा, एलिया अगमवक्ताहरू उहाँसँग बातचित गरिरहेको देखा पर्छन्। त्यसपछि यो घटनाको बारेमा पनि प्रभुले 17को 9मा गएर भन्नुहुन्छ कि यस्तो भन्नुभएको छ, जब उहाँहरू डाँडाबाट ओर्लँदै हुनुहुन्थ्यो, येशूले तिनीहरूलाई कडा, सरी, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। तर यति कुरा भन्दै गर्दाखेरि अब हामी फेरि यो च्याप्टर 21मा आउँछौँ। यो 21मा मानिसहरूले भन्दैछन्, परमप्रभुको नाउँमा आउने राजा। अरू अरू पुस्तकमा हेऱ्यो भने आउनुहुने इजरायलका राजा, दाउदका पुत्र भनेर घोषणा गर्दै गर्दाखेरि प्रभुले रोक्नुहुन्न, प्रभुले रोक्नुहुन्न, तर बरु त्यसलाई अझै इन्करेज गर्नुहुन्छ। कसरी इन्करेज गर्नुभएको छ भन्दा त्यहाँनिर के क्वेसन गरेका छन् भन्दा, तिमी देख्दैनौ कसरी मानिसहरूले यस्तो प्रशंसा गरिरहेछन्? अनि प्रभुले भन्नुहुन्छ, हो, म सुन्दैछु। कति ठाउँ अर्को पुस्तकमा यस्तो पनि छ, यदि यिनीहरूले गर्दैनन् भने ढुङ्गाहरूले प्रशंसा गर्नेछन्। म सुन्दैछु कि तिमीहरूले पढेका छैनौ, होइन, लेखिएको छ कि शिशुहरू र दुधे बालकहरू ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। खासमा हुनुपर्ने कुरा के थियो भन्दाखेरि भविष्यवाणी पुरा हुनुपर्ने थियो। आउनुहुने प्रोमिस्ड किङ उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो। जुन कुरा भविष्यवाणी गरिएको थियो त्यो उहाँकै निम्ति थियो, त्यो पुरा हुनुपर्ने थियो र त्यो पुरा हुनलाई प्रभु येशूले दिनुभयो। त्यसैले उहाँले त्यो भविष्यवाणी पुरा गर्नुभएको छ, उहाँको जीवनमा त्यो पुरा भएको छ। त्यसैले म यहाँनिर तपाईँलाई उत्साह दिन चाहन्छु, God's promises are intentional and precise भन्न चाहन्छु। परमेश्वरका प्रतिज्ञाहरू, उहाँका भविष्यवाणीहरू एकदमै उद्देश्यपूर्ण छन्। तिनीहरू ऱ्यान्डम होइनन्, तिनीहरू मनगणन्ते जस्ता कुराहरू होइनन्, तिनीहरू एकदमै प्रिसाइज पनि हुन्छन् र तिनीहरू एक्ज्याक्ट टाइममा पुरा हुन्छन्। त्यसैले हामीले बुझ्नु पर्दछ कि उहाँ नै प्रोमिस्ड किङ हो, प्रतिज्ञा गरिएको राजा उहाँ नै हो र उहाँ नम्र पनि हुनुहुन्छ अनि उहाँले नै त्यो भविष्यवाणी पुरा गर्नुभएको छ। त्यसैले यी कुराहरूबाट हामी यो बुझौँ कि परमेश्वरका प्रतिज्ञाहरू उहाँको समयमा पुरा हुन्छन्, उहाँको वचन पुरा हुन्छ, उहाँको भविष्यवाणीहरू पुरा हुन्छन्। अर्को कुरा मैले यहाँबाट तपाईँहरूको बिचमा बाँड्न चाहेको कुरा के हो भन्दाखेरि what kind of king भन्ने एउटा टपिक ल्याएको छु मैले यहाँबाट है, कस्तो प्रकारको राजा भन्ने कुरा। किन भन्दा हामी त्यहाँ मानिसहरूको एक्सपेक्टेसन, मानिसहरूको सोच अलिकति फरक भएको पनि देख्दछौँ है। यहाँनिर मानिसहरूले के भन्दैछन् भन्दाखेरि they said है, तिनीहरूले भने होसन्ना होसन्ना भने, अनि तिनीहरूले उहाँलाई एउटा राजाको रूपमा स्वागत गरेका छन्। त्यो होसन्नाको अर्थ सेभ अस, हामीलाई बचाउनुहोस् प्रभु भन्ने हुन्छ। हामीले अलिकति अगाडि हेऱ्यौँ भने पनि यहाँनिर म थोरै जोड्न चाहेँ, यो मत्तीको च्याप्टर 20को 20मा त्यहाँनिर एकजना आमाको बिन्ती छ के। बिन्ती के छ भन्दाखेरि, म पुरै डिटेलमा त गइनँ, अनि त्यहाँ एकजना आमाले यसो भनेकी छन् है, आफ्नो छोराहरू चाहिँ प्रभु येशूको दाहिने होइन दायाँ बायाँ भएर बस्न पाउन् भनेर यसरी भन्नुभएको छ। आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरू एउटा तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन् भन्ने कुरा छ। यहाँनिर जब प्रभु येशू एउटा राजाको रूपमा यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि मानिसहरूको एक्सपेक्टेसन अलिक फरक छ। फरक के छ भन्दाखेरि उनीहरूले त संसारको राजा भएर उहाँ आउँदै हुनुहुन्छ भन्ने जस्तो सोच मानिसहरूको भयो। कतिलाई के लाग्यो भन्दाखेरि अब उहाँ यरूशलेममा गएर त्यहाँको त्यो सांसारिक राज्यलाई नै कब्जा गर्नुहुन्छ र उहाँ नै राजा बन्नुहुन्छ भन्ने उनीहरूको एक्सपेक्टेसन भयो, त्यो आश उनीहरूको भयो। र एउटा पोलिटिकल किङ जस्तो, एउटा संसारको राजा जस्तो र एउटा त्यो किसिमको बचाउने सेभियरको उनीहरूले अपेक्षा गरिरहेको हामी त्यहाँ देख्न सक्दछौँ। कतिपटक उनीहरू लामो समयसम्म प्रतीक्षा पनि गरिरहेका थिए। त्यो कतिपटक उनीहरूलाई त्यो चलिरहेको राज्य व्यवस्थाका कति कुराहरू उनीहरूलाई मन परेको थिएन, अनि त्यसबाट हामीले अब उहाँले छुटकारा दिँदै हुनुहुन्छ भन्ने जस्तो उनीहरूको त्यो किसिमको राजकीय कुराहरूलाई उनीहरूले अपेक्षा गर्दै थिए। तर वास्तवमा उहाँ चाहिँ he came है, Jesus came to bring spiritual salvation, आत्मिक उद्धारको निम्ति उहाँ आउनुभयो। उहाँ हाम्रो जीवनको राजा हुन आउनुभयो, अनन्तको राजा हुन उहाँ आउनुभएको। उहाँ चाहिँ हाम्रो हृदयको राजा हुन चाहनुहुन्छ। उहाँ कस्तो प्रकारको राजा हो भन्ने कुराहरू हामीले वचनमा पनि भेटाउन सक्दछौँ। म त्यसैले केही वचनतर्फ जान चाहन्छु। हामीले हेर्नेछौँ यशैयाको पुस्तक 9:7 है, यशैया च्याप्टर 9 भर्स 7 हामी हेर्नेछौँ। उहाँ कस्तो किसिमको राजा हो त खासमा भन्ने कुरा त्यहाँ हामी भेटाउन सक्छौँ। त्यसैले कसैले भेट्नुभयो भने पढ्नु होला, म भेटेँ भने पनि पढ्छु है त।
उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुनेछैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो कुरा गर्नेछ।
धन्यवाद, आमेन। हेर्नुहोस् त, उहाँको राज्यको अन्त हुने छैन। उहाँ त त्यहाँ हामीले अझै 6बाट हेऱ्यो भने त है, उहाँ अनन्त शक्तिशाली परमेश्वर, अचम्मका सल्लाहकार, अनन्तका पिता, शान्तिका राजकुमार भनिनेछ। अझ मैले यहाँ जोड दिन खोजेको कुरा के भन्दा उहाँको राज्यको अन्त हुने छैन, कहिल्यै अन्त नहुने त्यो राज्यको राजा उहाँ हुनुहुन्छ भनेर यहाँनिर हामीलाई बताइएको छ, सिकाइएको छ। त्यो किसिमको राजा चाहिँ खासमा रियलमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै कुरा हामीले भजन 145:13 पनि भेटाउँछौँ। आउनुहोस् हामी त्यो पनि पढ्नेछौँ। भजन सङ्ग्रह 145:13 मैले भेटाइसकेको छु। यहाँनिर यस्तो लेखेको छ, तपाईँको राज्य अनन्तको राज्य छ र तपाईँका प्रभुत्व पुस्तौँ पुस्तासम्म रहिरहनेछ। म यति नै पढ्न चाहेँ। हेर्नुहोस् है, तपाईँको राज्य अनन्तको छ र पुस्तौँ पुस्तासम्म रहिरहन्छ भन्ने कुरा यहाँ लेखिएको छ। हो, त्यो किसिमको राज्य प्रभुको हो, परमेश्वरको हो र त्यो राज्यको राजा उहाँ हुनुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। तर त्यहाँ कतिपटक त्यो किसिमको बुझाइ मानिसहरूमा थिएन। यस्तै कुरा हामीले दानियलको पुस्तक 4:3 पनि पाउँदछौँ। दानियलको पुस्तक 4:3 यहाँनिर मैले भेटाइसकेको छु है। ल हेर्नुहोस्, यहाँनिर यसरी लेखेको छ, उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहन्छ। यहाँनिर पनि त्यही कुरा लेखेको छ, उहाँको राज्य अनन्तको हो र उहाँको प्रभुत्व पुस्तौँ पुस्तौँसम्मको हो। मैले यति कुराहरू भन्दै गर्दाखेरि के कुरा जोड दिन खोजिरहेको छु भन्दा, हामी उहाँ जो हुनुहुन्छ त्यो तरिकाले चिनौँ। उहाँ जुन किसिमको राजा हो, जुन किसिमको किङसिप, जुन किसिमको अथोरिटी, अधिकार उहाँमा छ, हामी त्यो तरिकाले उहाँलाई बुझौँ, त्यो तरिकाले हामी उहाँलाई आदर गरौँ र त्यो तरिकाबाट सिकौँ। यदि त्यो तरिकाले हामीले बुझ्दैनौँ, केवल नाम मात्रै जानेका छौँ र त्यो तरिकाले बुझेका छैनौँ भने के हुन्छ भनेर म एउटा घटना पनि बाइबलबाटै ल्याएको छु है। एउटा घटना घटेको छ प्रेरितको पुस्तकमा, जहाँ प्रभु येशूको नाम मात्रै थाहा छ तर उहाँमाथिको साँचो भरोसा पनि छैन, उहाँमाथि उहाँको अधिकारलाई सही तरिकाले स्वीकार पनि गरेका छैनन्, उहाँलाई ठिक तरिकाले विश्वास पनि गरेका छैनन्, तर प्रभुको नाउँमा काम गर्छौँ भन्दै हिँडिरहेका छन्। र उनीहरूलाई कसरी के हुन्छ, कसरी खेदिएको छ, हामी त्यो घटनालाई हेर्नेछौँ। रमाइलो घटना छ। आउनुहोस् हामी एउटा प्रेरितमा घटना हेर्नेछौँ। प्रेरितको पुस्तक 19:13-16 एउटा घटना छ। म यो घटनालाई पढेर तपाईँहरूलाई सुनाउनेछु है त। एक्ट्सको बुकबाट हामी च्याप्टर 19 13 to 16 हेर्नेछौँ हामी। यहाँनिर त्यसभन्दा यो कुरा पढ्दै गर्दाखेरि घटना के कसरी अगाडि बढ्दैछ भन्दा पावलको हातबाट विभिन्न किसिमका शक्तिशाली कामहरू भइरहेका छन् हैन, शक्तिशाली आश्चर्यका कामहरू, घटनाहरू भइरहेका छन्। त्यसपछि हामी 13बाट पढ्नेछौँ है, 13बाट पढ्नेछौँ। यस्तो हुन्छ, तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? तर तिमीहरू चाहिँ को हौ? प्रश्न गरेको छ है भूतात्माले। त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। हेर्नुहोस् है, यस्तो भएको छ। प्रभु येशूलाई जुन तरिकाले विश्वास गर्नुपर्ने थियो, जुन तरिकाले उहाँको अधिकारलाई स्वीकार गर्नुपर्ने थियो हैन, जसरी उहाँलाई चिन्नुपर्ने थियो र जसरी हिँड्नुपर्ने थियो, त्यो तरिकाले नगर्दै गर्दाखेरि घटना यस्तो भएको छ। आज मैले यो जति पनि उहाँ जुन किसिमको राजा हुनुहुन्छ, जुन किसिमको प्रभु हुनुहुन्छ, जुन किसिमको हाम्रो सेभियर उद्धारकर्ता हुनुहुन्छ, त्यो तरिकाले हामीले विश्वास गऱ्यौँ, स्वीकार गऱ्यौँ, उहाँको अधिकारलाई लियौँ भने नै हाम्रो जीवनमा पनि महान कामहरू, आश्चर्यका कामहरू हामी गर्न सक्छौँ र त्यो कुराहरू हुन सक्दछन्। तपाईँ हामीलाई थाहा छ, आज संसारमा पनि धेरै मानिसहरू छन्। मानिसहरूले येशू संसारको ज्योति हुनुहुन्छ होइन, येशू संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, यी कुराहरू कति मानिसहरूले जानेका छन्, सुनेका छन्, मात्रै नलेज ज्ञानको कुराहरू छ। तर उहाँलाई स्वीकार नगरेको कारणले, विश्वास नगरेको कारणले गर्दाखेरि कतिपटक त्यस्तो उनीहरूको जीवन परिवर्तन गर्ने कुराहरू चाहिँ हुँदैनन् है। त्यसैले हामीले उहाँ जुन किसिमको राजा हुनुहुन्छ हामीले सिक्यौँ, अनन्तको राज्यको राजा उहाँ हुनुहुन्छ है, प्रतिज्ञा गरेको राजा उहाँ हुनुहुन्छ है। ती कुराहरू हामीले बुझेका छौँ र त्यही तरिकाले नै हामी उहाँलाई आदर गरौँ, स्वीकार गरौँ र उहाँमा त्यो किसिमको समर्पणता हामीले देखाउनुपर्छ। र तपाईँलाई थाहा छ, तिनै मानिसहरू जसले त्यो सन्डेको दिन प्रभुलाई होसन्ना इजरायलमा आउने राजा भनेर जुन मानिसहरूले सन्डेको दिन घोषणा गरेका थिए, शुक्रबार गएर तिनै मानिसहरूमध्ये के भनेका छन् भन्दा क्रुसिफाई हिम होइन, क्रुसमा टाँग, क्रुसमा टाँग, मृत्युदण्ड देऊ भन्ने कुराहरू भन्ने पनि तिनै मानिसहरू छन् है। त्यसैले हामी उहाँलाई सही तरिकाले चिनौँ, सही तरिकाले बुझौँ र त्यसै अनुसार हाम्रो जीवनमा पनि परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने कुरा छ। र हामी अर्को थर्ड टपिकमा मैले बोल्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ एकदमै हम्बल किङ हुनुहुन्छ कि, नम्र विनम्र हुनुहुन्छ। त्यहाँनिर हामीले पढेका थियौँ विनम्र भई आउनुहुने राजा भनेको थियो, विनम्र भई आउनुहुने राजा हामीले पढिसकेका छौँ है त्यहाँनिर घटनाहरू है।
हामीले त्यहाँ विचार गर्नेछौँ, हेर्नेछौँ। उहाँ एकदमै विनम्र भई आउनुभएको छ र विनम्र स्वभाव उहाँले देखाउनु पनि भएको छ है। ती कुराहरूलाई हामी विचार गर्नेछौँ। त्यसैले म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, जब जब तपाईँहरू वृद्धि हुँदै जानुहुन्छ, जब जब तपाईँ महान हुँदै जानुहुन्छ, जब जब तपाईँले विभिन्न पोजिसनहरू पाउँदै जानुहुन्छ, तब तब विनम्र हुन नबिर्सनुहोला, नम्रताको जीवन जिउन नबिर्सनुहोला। प्रभु येशू राजाको रूपमा यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि, त्यो हाई लेभलको पोजिसनमा हुँदै गर्दाखेरि उहाँले विनम्र हुन पनि छोड्नु भएको छैन। उहाँ नम्र पनि हुनुहुन्छ। त्यो कुरालाई हामी हेर्नेछौँ है त। एउटा त वचनमै भनिएको छ, त्यहाँनिर 21:5 हामीले के देखेका थियौँ? फेरि हामी त्यही मत्तीकै पुस्तकमा जान्छौँ। हामीले 21:5 हेरेका थियौँ कि विनम्र भई गधामाथि सवार भएर भन्ने कुरा त्यहाँनिर लेखिएको थियो। विनम्र भई उहाँ आउँदै गर्दाखेरि जुन गधाको बछडामा आउनुभएको थियो, उहाँले त्यो ठुलो कुराहरू, ठुलो ठुलो रथका कुराहरू, अब श्रीपेच लगाउने होइन, विभिन्न किसिमका अब वस्त्र, विशेष विशेष कपडाहरू अथवा घोडा सवारका कुराहरू, ती कुराहरू त्यस्तो केही डिमान्ड गर्नुभएको छैन। एउटा बछडा मात्रै ल्याउन भन्नुभएको छ। र तपाईँहरूलाई थाहा छ, गधाका बछडाहरू अथवा गधाहरू भारी सामान बोक्नै बनेका जनावर हुन्, हो कि होइन? र त्यही कुरालाई उहाँले सामान्य रूपमा नै प्रयोग गर्नुभएको छ। र त्यसपछि उहाँले मन्दिरमा जाँदै गर्दाखेरि जुन कुराहरू भन्नुभएको छ, त्यो कुराले उहाँको विनम्रता झल्किएको छ है। त्यहाँनिर मन्दिरमा गएपछि उहाँले के गर्नुभएको छ भन्दाखेरि त्यो टेबलहरू पल्टाइदिने यो कुराहरू गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि लेखिएको छ भन्नुभएको छ। लेखिएको छ कि मेरो घर प्रार्थनाको घर कहलाइनेछ। यसरी उहाँले त्यहाँ सम्झाउँदै गर्दा, सिकाउँदै गर्दाखेरि परमेश्वर पिताको कुरालाई अगाडि ल्याउनु भएको छ। त्यो नम्रता हो। आफ्नो कुराभन्दा परमेश्वरको कुरालाई उहाँले अगाडि सार्नु भएको छ, पिताको कुरालाई उहाँले प्राथमिकतामा राख्नु भएको छ। त्यो एउटा नम्रता हो। अर्को कुरा, तल गएर पनि मानिसहरूले प्रश्न गर्दै गर्दा पनि उहाँले परमेश्वरकै वचनलाई फेरि देखाउनु भएको छ होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि, के तिमीहरूले पढेका छैनौ? यस्तो लेखेको छ, शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। त्यहाँ पनि उहाँले परमेश्वरकै कुराहरू, पिताका कुराहरू ल्याउनु भएको छ। यसरी पितालाई उहाँले प्राथमिकतामा राख्नुभएको छ, विचार गर्नुभएको छ। त्यो नम्रता हो है। हामी त्यो कुरा देख्न सक्छौँ। र त्यसपछि हामीले 14मा गएर हेऱ्यौँ भने 14मा तपाईँ देख्न सक्नुहुन्छ, मन्दिरमा उहाँले के गर्नुभएको छ भन्दाखेरि अन्धा र लङ्गडाहरूलाई उहाँले निको पार्नु भएको छ, निको पार्नु भएको छ। आफू राजा भएर यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि उहाँले आफ्नो सेवाको काम छोड्नु भएको छैन। उहाँले सेवा गर्ने काम निरन्तरता दिइरहनु भएको छ होइन। त्यसैले मैले यहाँबाट के उत्साह दिन चाहन्छु भन्दाखेरि, तपाईँ हामी अगाडि बढ्दै गर्दाखेरि हामीले घरहरू बनाउँछौँ, विभिन्न किसिमका सम्पत्तिहरू जोड्दै गर्छौँ, विभिन्न कुराहरू हाम्रो पोजिसनहरू बढ्दै गर्ला होइन। जहाँ जहाँ जे जे कुरा गर्दै गर्दा पनि हामीले परमेश्वरको सेवा गर्ने कुरा नभुलौँ, परमेश्वरको सेवा गर्ने कुरा नभुलौँ। यो कुरा प्रभु येशूले देखाउनु भएको छ। उहाँले भन्नु भएन आज म राजा भएर आएको दिन हो, त्यसैले मैले यो सेवा गर्ने काम गर्न सक्दिनँ भनेर उहाँले भन्नु भएन। बाइबलले स्पष्टसँग क्लियरली के भनेको छ हामी हेर्नेछौँ। नम्र व्यक्तिले अरूको बारेमा विचार गर्छ। बाइबलले स्पष्टसँग सिकाएको छ। नम्र हुनु भनेको ए, म त खत्तम हो, म त एकदमै लो मान्छे, म कामै नलाग्ने मान्छे हो, त्यो होइन। हामी कामै नलाग्ने मान्छे हुन्थ्यो भने हाम्रो निम्ति प्रभु येशू मर्नुहुन्न थियो। हामी काम लाग्ने मान्छे हो। तर नम्रता भनेको कुरा के हो भन्दा आफ्नो भन्दा अरूको बारेमा विचार गर्नु। यो कुरा परमेश्वरले नै भन्नुभएको छ, मैले कुनै बढाइ चढाइ गरेको छैन। आउनुहोस् हामी फिलिप्पीको पुस्तक 2:3 र 4 पहिला हेर्नेछौँ है त। फिलिप्पीको पुस्तक मैले पढ्नेछु है त, सुन्नुहोला तपाईँले।
3 र 4मा, 3मा यसरी लेखेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर भनेको छ। माथि ठान, सोच भन्ने कुरा छ, तल आएर आफ्नो मात्र होइन अरूको हितलाई पनि विचार गर। यो प्रसङ्ग नम्रताको बारेमा कुरा गर्दै गर्दा आएको छ। त्यसैले तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ जति हम्बल बन्दै जानुहुन्छ, तपाईँ जति नम्र बन्दै जानुहुन्छ है, तपाईँ त्यति अरूको बारेमा विचार गर्नुहुन्छ, अरूको भलाइको बारेमा तपाईँ सोच्नुहुन्छ। अरू ए फल्ना त यस्तो भयो उस्तो भयो, त्यहाँ एउटा यस्तो किनेको खुब देखाएको छ भनेर तपाईँ विचार गर्दै हुनुहुन्छ। तपाईँको मनमा हृदयमा खालि तपाईँको मेरो पनि है, हाम्रो विचार हाम्रो हृदयमा खराब कुराहरू आउँछ भने तपाईँले सोच्नुहोला, कतै म नम्र व्यक्ति हुन अझै बाँकी छ कि, अझै बाँकी छ कि है, त्यो कुरा विचार गर्नुहोला। त्यसै गरी भाइ सुनिललाई म निवेदन गरेँ, अझै उहाँमा नम्रता कुराहरूले अझै स्पष्टसँग 6 यसैको हेर्नु न, 5 देखि 11 सम्म सर्र पढ्नु न है त, ल चर्को स्वरमा यसैकै फिलिप्पीकै यस 5 देखि 11 सम्म है।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तो भएर आफैलाई पच्याउनुभयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
आमेन, धन्यवाद। यहाँबाट हामीले देख्यौँ उहाँले कति विनम्र नम्रताका कुराहरू उहाँको जीवनमा थियो भनेर। अब यसमा म बढी जाने छैन। अनि त्यसै गरी हामीले त्यो घटनालाई विचार गर्दै गर्दाखेरि त्यहाँ मानिसहरूले क्या आफ्ना कपडाहरू खोलेर होइन बाटोमा बिछाइरहेका थिए। त्यो किसिमको नम्रता मलाई एकदमै मन परेको थियो है, राम्रो कुराहरू थियो। अझै त्यसपछि हामीले तलपट्टि कन्टिन्यू गर्दै गर्दाखेरि त्यहाँनिर हामीले 15 र 16मा के देखेका थियौँ भन्दाखेरि त्यहाँनिर होइन केटाकेटीहरूले प्रभुको प्रचार गरेका थिए र त्यहाँका लिडरहरूले चाहिँ त्यो कुरा विरोध गरेका थिए। मैले एउटा कुरा लेखेको छु है, children praise him while leaders get angry है। केटाकेटीहरूले उहाँको प्रशंसा गर्दै गर्दाखेरि त्यति बेला लिडरहरू के भएका छन्? क्रोधित भएका छन्। त्यसैले humble heart sees God clearly, नम्र हृदय भएकाहरूले परमेश्वरलाई देख्छन्। ती केटाकेटीहरूले मलाई लाग्छ तिनीहरूले धेरै कुरा बुझे त्यति बेला भयो है प्रभुलाई। तर वाइल प्राइड ब्लाइन्ड्स, तर घमण्डले हामीलाई अन्धो बनाउँछ है, इभन the religious leader है। र यही नम्रताको विषयमा म अझै एउटा भर्सलाई पढ्नेछु र म अर्को टपिकमा जानेछु। अस्ति ठ्याक्क मेरो भाग आउँदै गर्दाखेरि म नम्रताकै बारेमा बोलौँ कि या त मलाई अझै एउटा टपिक बोल्ने मन लाग्थ्यो सफलताको बारेमा है। तर ठ्याक्क फेरि हाम्रो पास्टर बुवाले चाहिँ पाम सन्डेको दिन त्यही अनुसारको वचन आउँछ, ओ ठिक ठिक पाम सन्डेकै हुनुपर्छ भनेर। त्यसैले नम्रताको कुराहरू मैले भन्न चाहेका कुराहरू यहाँ प्रसङ्गमा पनि मिल्न गयो र बाँड्न चाहेँ। र अझै एउटा भर्स म भन्न चाहन्छु नम्रताको बारेमा, जसले तपाईँलाई सकिङ गराउन, सक गराउन पनि सक्छ जस्तो मलाई लाग्छ, जसले तपाईँलाई चकित पनि पार्छ कि जस्तो मलाई लाग्छ। यस्तो कुरा भन्नुभएको छ परमेश्वरले, जो व्यक्ति नम्र हुनेछन् संसार तिनीहरूको हुनेछ भन्नुभएको छ। त्योसम्मको प्रतिज्ञा प्रभुले भन्नुभएको छ। नम्र व्यक्तिहरूको त संसारै तिनीहरूको हुनेछ भनेर प्रभु येशूले स्वयं भन्नुभएको छ। र त्यसलाई सम्झनको निम्ति पनि मैले सजिलो तरिकाले भन्छु, बाइबलको नयाँ करारको सबैभन्दाको पहिलो पुस्तक कुन हो? मत्ती, होइन र? मत्ती। अनि मत्तीको पुस्तकको 5मा जाने र 5को पनि 5मा जाने, सजिलो। मत्तीको पुस्तक 5को 5मा आउनुहोस्, हामी त्यो भर्सलाई पढ्नेछौँ है त। कसैले पढेर गर्नुहोस् न है, मलाई सहायता गरिदिनुहोस् है त।
धन्यवाद। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन् है। अब तपाईँलाई म त संसारकै राजा हुन्छु क्या हो नम्र भएर भन्ने कुरा त्यसरी नबुझ्नुहोला। जब तपाईँ नम्र हुनुहुन्छ र सबै मानिसले तपाईँको आदर गर्छन्, सबै मानिसले तपाईँले भनेको कुरा सुन्छन्, तपाईँबाट सुन्न चाहन्छन्, त्यति बेला सबै मानिसले तपाईँलाई नै खोजिरहेका छन्। त्यो किसिमको कुरा हो, होइन? कुनै पोजिसनमा जाँदै गयो, कोही व्यक्ति गयो, ठुलो ठुलो पदमा गयो, तर कसैले पनि उसको कुरा सुन्दैनन् भने त्यो पोजिसनले काम गर्दैन है, त्यो पोजिसनले काम गर्दैन। तर जब तपाईँ नम्र हुनुहुन्छ, संसारका मानिसहरूले तपाईँको कुरा सुन्छन्। अर्को भाषामा भन्दा संसार तपाईँको हातमा भए जस्तै हुन्छ। त्यो किसिमको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। र अब अन्तिम टपिकमा म आएको छु। हामीले यहाँबाट बुझ्न कुरा अर्को कुरा के छ भन्दाखेरि प्रभु येशूले गर्नुभएको कुरालाई मैले यो पनि विचार गर्न चाहेँ कि यहाँनिर बाँड्न चाहेँ कि परमेश्वरले त्यहाँनिर हाम्रो प्रभु येशूले मन्दिरलाई शुद्ध पार्ने काम पनि गर्नुभएको छ है। त्यो कुरालाई पनि हामी एकछिन विचार गरौँ है। त्यहाँनिर हामी देख्न सक्छौँ, जब प्रभु मन्दिरमा जानुभएको थियो, मानिसहरूले त बिजनेस गरिरहेका थिए, व्यापार। यो किन गरेका रहेछन् भन्दाखेरि त्यो मन्दिरमा अब विभिन्न किसिमका बलिदानहरू चढाउँदै गर्दाखेरि अब जस्तो यहाँनिर मन्दिर छ भने मानिसहरू टाढा टाढाबाट आउनु पर्दो रहेछ के, त्यो आफ्नो परेवाहरू बलिदानहरू चढाउन टाढा कोही मान्छेहरू 3-4 दिन लगाएर आउँदो रहेछन्। त्यो टाढाबाट आउने मान्छेहरूलाई घरैबाट त्यो उनीहरूको बलिका कुराहरू लिएर आउँदाखेरि त 3-4 दिनसम्म कति त्यो बलि ल्याएको कुराहरूमा चोटपटक लाग्न सक्ला होइन उनीहरूलाई भनेर उनीहरूले त्यहीँ वरिपरि किन्दा रहेछन्। अनि त्यो कुरालाई पक्रेर मानिसहरूले मन्दिरभित्र नै व्यापारको राख्यो, त्यही नै राम्रा राम्रा पाठाहरू के के छन् अब त भेडाहरू होइन, त्यही नै राख्यो भने त अझै धेरै बिक्री होला भनेर बिजनेस व्यापार गर्ने ठाउँ उनीहरूले बनाएका है। त्यस्तै गरी मनी एक्सचेन्जको कुराहरू छ त्यहाँ मानिसहरू त्यस्तो किसिमको लोभ। किन मनी एक्सचेन्ज रहेछ भन्दा कति मानिसहरू चाहिँ विदेशबाट पनि आउँदो रहेछन् क्या, अरू विदेशीबाट त्यहाँ आउने अनि किन्नलाई त त्यो पैसा चाहिँ साटफेर गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो। अनि त्यसो हुँदाखेरि मनी एक्सचेन्जको फेसिलिटी पनि, त्यो सुविधा पनि मन्दिरभित्रै राखिदिने र यस्तो किसिमले चाहिँ उनीहरूले ठाउँ बनाएका छन्, जसलाई प्रभुले के भन्नुभएको छ, डाकुहरूको अड्डा भन्नुभएको छ, होइन र? हो। र प्रभु त्यहाँ प्रवेश गर्नुहुन्छ र तिनीहरूलाई प्रभुले त्यहाँबाट धपाउनुहुन्छ, टेबुलहरू पल्टाइदिनुहुन्छ, होइन? यस्तो कुराहरू गर्दै गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि that temple was for worship, मन्दिर चाहिँ आराधनाको निम्ति थियो र God cares about pure worship, परमेश्वरले चाहिँ शुद्ध आराधनाको चाहना गर्नुहुन्छ र त्यो कुराको वास्ता उहाँले गर्नुहुन्छ। तर त्यहाँनिर हामी देख्दछौँ है, मानिसहरूले आफ्नो लोभले लालचले गर्दाखेरि व्यापार बिजनेस गर्ने ठाउँहरू तिनीहरूले बनाएका थिए। तिनीहरूको मोटिभ चाहिँ सेल्फिस मोटिभ भएको थियो है, त्यस्तो भएको थियो। त्यो कुराहरू हामीले त्यहाँनिर एकदमै जानिरहेको उहाँले कस्तो किसिमको चाहनुहुन्छ भन्ने हामीलाई थाहा छ नि। यूहन्नाको पुस्तक 4 त्यहाँनिर नजाउँ, धेरै टाइम लम्बिन्छ होला है। यूहन्ना 4:24 प्रभुले के भन्नुभएको छ, आत्मा र सत्यतामा आराधना गर्ने कुराहरू, त्यस्तो कुराहरू प्रभुले खोज्नुहुन्छ। अब यहाँनिर कतिजना मानिसहरूलाई चाहिँ के लाग्न सक्छ भन्दा, ओ प्रभु कसरी नम्र हुनुभयो, वा मान्छेको त्यत्रो बिजनेस व्यापार गर्ने र उल्टा पुल्टा पारिदिनु भयो, टेबुलै भत्काइदिनु भयो, भाँचिदिनु भयो, त्यस्तो पनि कोही हुन्छ भन्ने हाम्रो प्रश्न हुनसक्छ, होइन र? है, उल्टा पुल्टा पारिदिनु भयो, त्यसो होइन। जे उल्टो थियो त्यसलाई सुल्टो बनाउनु भएको, उहाँले त्यो गर्नुभएको। जेलाई मानिसहरूले उल्टा पुल्टा बनाएका थिए, जे कुरालाई मानिसहरूले बङ्गाएका थिए, त्यो कुरालाई उहाँले सोझ्याउनु भएको। हुनसक्छ तपाईँको जीवनमा पनि परमेश्वरले कति अप्स डाउन अप्स डाउन तलमाथि आइरहेको छ भने प्रभुले कुनै कुनै कुराहरू सच्याउन खोज्दै हुनुहुन्छ कि त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, स्वीकार गर्नुपर्छ। किनभने परमेश्वरको मन्दिर के को लागि हो भन्ने कुरा हामी हेर्नेछौँ। पहिलो कोरिन्थी है, कस्तो कस्तो कुरा धेरै ठाउँहरूमा छ, तर म पहिलो कोरिन्थी 6:19 र 20 हामी अन्तिममा आएका छौँ है त। ल, अब यो नै हाम्रो अन्तिम वर्ष।
पहिलो कोरिन्थी 6:19 र 20मा। मैले यहाँबाट पढ्न चाहेँ है त। यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यहाँबाट हामीले बुझ्दछौँ, जान्दछौँ कि यो शरीर जो अहिले हाम्रो शरीर छ, यो परमेश्वरको मन्दिर हो र यो मन्दिरमा के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई भन्दछु, do not let your body to do business है। कोही पनि मानिसलाई तपाईँको शरीरमा बिजनेस गर्न नदिनुहोला। यो परमेश्वरको मन्दिर हो है। कोही पनि व्यक्तिहरूले, कोही अरू कुराहरूले, संसारका कुराहरूले, विभिन्न कुराहरूले यो हाम्रो शरीरलाई है, जीवनलाई, यो मन्दिरलाई विभिन्न त्यो स्वार्थका कुराहरूले चाहिँ मानिसहरूले नबिगारुन्, अशुद्ध पार्ने काम नगरून्। अहिले हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। त्यसैले परमेश्वरले उल्टापुल्टा पार्नुहुन्न, उहाँले सच्याउनुहुन्छ, सुधार ल्याउनुहुन्छ अनि उहाँ चाहिँ प्योर वर्सिपको कुराहरू, शुद्ध आराधनाको उहाँले चाहना गर्नुहुन्छ। त्यसैले हाम्रो यो मन्दिरलाई हामीले अब यसबारेमा एकदमै होसियार भएर यसमा हामीले परमेश्वरको महिमा गर्नुपर्छ। हुन्छ, मैले यति नै हो यहाँहरूको बिचमा आजको पाम सन्डेको दिन तपाईँहरूको बिचमा ल्याएको वचन यति नै हो।